आजको दिनसम्म तपाईँलाई अदालतमा कहिले पनि कुनै पनि मुद्दा परेको छैन भने यो तीनवटा कुरा चाहिँ जानिराख्नुहोला। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि तपाईँलाई अदालतबाट कुनै अवस्थामा तपाईँको विरुद्धमा मुद्दा परेको छ, तपाईँले चाहिँ यो म्याद बुझ्नुहोला भनेर चाहिँ तपाईँलाई अदालतबाट फोन आयो भने तपाईँले त्यो म्यादलाई बुझ्नुहोला। त्यो म्याद बुझेपछि तपाईँलाई के मुद्दा परेको भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। दोस्रो कुरा चाहिँ तपाईँले त्यो म्याद अदालतबाट आएको त्यो सूचनाको जानकारी बुझिलिसकेपछि तपाईँले त्यो जुन तपाईँलाई मुद्दा परेको छ त्यो मुद्दामा चाहिँ प्रत्युत्तर लगाउनुहोला। यसबाट चाहिँ तपाईँले आफूले आफूलाई डिफेन्ड गर्न पाउनुहुन्छ, विपक्षीले तपाईँले लगाएको आरोपलाई खण्डन गर्न पाउनुहुन्छ, प्रमाणहरू पेश गर्न पाउनुहुन्छ। र अब तेस्रो अन्तिम मुद्दा चाहिँ के हो भन्दाखेरि तपाईँले कसैको विरुद्धमा मुद्दा दर्ता गर्नुभएको छ र अदालतले तपाईँलाई चाहिँ अदालतमा यो मितिमा हाजिर हुनु भनेर तारिक तोकेको छ भने तपाईँ अनिवार्य रूपमा त्यो मितिमा अदालतमा हाजिर हुनुपर्छ। यदि हाजिर हुन सक्नु भएन भने चाहिँ तपाईँलाई अदालतले पटक पटक गरेर दुई पटकमा बढीमा 21 दिनसम्म थाम्ने थमाउने म्याद दिन्छ। यदि तपाईँले 21 दिनभित्रमा नि म्याद थामेर जान सक्नु भएन भने त्यस्तो अवस्थामा तपाईँको मुद्दा डिसमिस हुन्छ। तर फेरि यदि तपाईँको विपक्षीले चाहिँ तपाईँले जुन मुद्दा दर्ता गर्नुभएको छ त्यसलाई स्वीकार गरेर प्रत्युत्तर लगाएको रहेछ भने सोही बमोजिम चाहिँ फैसला चाहिँ हुन्छ। यस्तो अवस्थामा चाहिँ पूर्ण रूपमा फैसला डिसमिस चाहिँ हुने स्थिति रहँदैन। त्यस कारणले गर्दाखेरि यदि तपाईँको मुद्दा डिसमिस भएको स्थिति रह्यो यस्तो अवस्थामा भने तपाईँले फेरि त्यही मुद्दा चाहिँ अदालतमा दर्ता गर्न पाउनु हुँदैन। तपाईँको दाबी चाहिँ निरर्थक रहन्छ। तपाईँको त्यही मुद्दा फेरि अदालतले दर्ता गर्दैन।